Hello, yeah, namaste, welcome back, it's me your boy Pem Bachchi Tamang. फेरि पनि स्वागत छ हाम्रो नयाँ दिन नयाँ ब्लगमा हैन। यसै गरी आज हामी चाहिँ ओसिमा आइल्यान्ड भन्ने ठाउँमा जान लागेको। म चाहिँ बिच बाटोसम्म आइपुगिसकेको छु हैन, तर म सधैँ हिँड्ने बाटो भएर मैले भ्लग चाहिँ आधी बाटोबाट स्टार्ट गरेको। सो आजको मौसम चाहिँ बादल लागेको जस्तो छ र दिउँसोबाट पानी देखाउने भनेको छ हैन। अब हेरौँ पानी कतिको पर्छ भन्ने कुरो हो। पानी त पर्दैन जस्तो लाग्छ। पानी नपर्दै हुने हो, पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ, तर ठिक छ। पछाडि छ हाम्रो 8 to 5 Sunil. होइन, हल्का जाडो पनि छ क्या आज त। साला मेरै बिदाको दिनमा फेरि पानी पर्ने, जाडो हुने, अरू बेला त हुँदैन फेरि। म चाहिँ अहिले कोगा भन्ने ठाउँमा आइपुगिसकेको छु होइन। मैले भ्लग चाहिँ अब तपाईँहरूलाई थाहा छ नि, म सधैँ हिँड्ने बाटोबाट म भ्लग कहिले स्टार्ट गर्दिनँ भनेर होइन। सो ठिकै छ आजलाई होइन। जाउँ, I hope घुमिन्जेल पानी नपरोस्, घर आएपछि पानी परोस् भन्ने आश छ। अब पानी परि नै हाल्यो भने त अब के गर्नु हो र होइन। यस गाइस, आज चाहिँ म सोलो राइड छु है केटा हो। के अरे, के भयो अरे?
रेकर्ड भइरहेको रहेछ भने आम्बो म आइरहेछ।
ए ए चुक्ना त
मिहिर रहेछ त, हामी पनि अन गरिदिउँ न ल। ए रेकर्ड है अब यसले यो केटाहरूले
यो वल्ला वल्ला
माइक चाहिँ अब हल्का बिग्रियो, त्यो माइकको कभर छैन कि, अनि साउन्डै हुन्छ नि एकदम घोक्रो आएर।
हो र, मेरो हाल्छस् त।
चलो।
यस आजको कन्टेन्ट चाहिँ हामीले 360बाट नि हेर्न सकिन्छ होइन, किनभने साथीले 360 ल्याएको रहेछ। हल्का हल्का अब मेरो नि भिडियो आउँछ होला नि त। भन्ने आश गर्ने त हो, अब त्यस्तै हो। तर पानी त नपर्दै हुने भने। हामी चाहिँ यहाँ जान लाग्यो क्या, यो ओसिमा आइल्यान्ड भन्ने फुने चढेर जानुपर्ने छ। तर यो बाटोहरू मलाई सब याद छ, किनभने पहिला म कामबाट फर्किने बेलामा बसले जहिले यस्तै यतै बाटो गरेर लिएर आउँथ्यो कि।
पहिलेको दुःख सम्झिँदा त अहिले त ठिक लाग्छ बरु। बिहानै उठ काम जाऊ, बेलुका भए काम जाऊ, बिहान गएको जाऊ, बिहान नभए बेलुका गएको जाऊ, बेलुका रे दिउँसो, राइट। नियोङ्गो गएको 2 वर्ष पढ्यो, 4 वर्ष दाइ गएको पढ्यो।
बस आएको रहेछ त यहाँ त।
हँ?
यहाँ सिक्किमबाट पनि आउनु मिल्ने रहेछ त हौ।
साँगाबाट नै आउनु मिल्छ हौ,
हो,
साँगाबाट नै आउनु मिल्छ।
मलाई त फ्री हो नि त फेरि, मलाई त फ्री हो नि त फेरि।
तँलाई त जाने फ्री हो, अब त निस्तेचीको साइन हो।
बाइक बेचेर भए पनि घुम्न आउनु पाउनु हुन्छ।
अँ पाउँछ पाउँछ, निस्तेचीको साइन भएपछि त फाइदा छ, सब फ्री, फाइदा त लुट्नै पर्छ। म आएर छ
मस्त मस्त
मस्त।
360 हो नि त फेरि।
ए मलाई नि भिडियो पठाइदे है भरे।
ल।
कोगा एकीमाए ओमाए कोगा स्टेसन नजिक है यहाँबाट। तर जापानमा चाहिँ सब लाइट लेन्थ है बवाल, त्यही भएर नि होला जाम त। तर हुनु त ओभरै हुन्छ यार यस्तो धेरै लाइट लेन्थ भए पनि। अब मेन हाइवेतिर भए पो डबल लेन्थ हुन्छ, गाडी पनि सर्ट सर्ट पास हुन्छ भन्ने। यो सिङ्गल लेन्थ भएपछि अब अगाडिको एउटा गाडी दायाँ बायाँ छिर्न थालेपछि त सकियो। बाटो दिउँ जस्तो लाग्थ्यो, फेरि दिइनँ, यही दिनु। झुर्के थैले खै भन्न, झुर्के थैले खै, अहिले भेट्नु पर्छ है, अहिले छैन भाइ।
यस गाइस, म चाहिँ होइन अहिले टक्क अब हामी यहाँबाट 5 किलोमिटर छ होइन फुने चढ्ने ठाउँ। अहिले चाहिँ हामी टक्क गाउँतिर छिरिसकेको छ होइन। बाइक रमाइलो छ, मजाको छ, मौसम जाडो छ, बादल लागेको छ, पानी पर्ला जस्तो भएको छ, तर केही छैन। पानी परोस् कि हिउँ परोस् कि जेसुकै परोस् होइन, अब एकचोटि घरबाट निस्केपछि सक्यो। यस गाइस, यत्तिको रमाइलो गर्दै जानुपर्छ होइन। पछाडि केटाहरू आउँदैछ, मस्त राइड हान्दैछ होइन ऊ। अनि यस्तै छ मस्त सरर, न लाइट छ के छ, गाडी छैन, अगाडि एउटा दुइटा गाडी छ, तर दामी छ मौसम। यस। अनि एउटा कुरा चाहिँ के हो भने नि होइन गाइस होइन, अब मलाई चाहिँ त्यस्तो केही बोल्न नि आउँदैन होइन। अब के बारेमा बोल्ने के कुरा गर्ने भन्ने चाहिँ असम थाहा नै छैन क्या होइन। सो त्यसको लागि चाहिँ म क्षमा प्राप्त गर्न चाहन्छु होइन। तपाईँहरूले रमाइलो गरेर इन्जोय गरिदिनु होला होइन। अरू त त्यस्तै हो, अरू के देखाउन त सक्दिनँ। देखाउने भनेको यही भ्यू मात्रै हो। यही भ्यू हेरेर लाइक सेयर कमेन्ट चाहिँ ट्याङ ठोकिदिनु होला है त। अनि हामी चाहिँ यहाँबाट जान्छौँ। अब फुने चढ्ने बेला भएछ होइन, तर पानी पऱ्यो भने चाहिँ फुनेले फेरि फुने लु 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 घुमे घुमे गर्छ होला होइन, तर केही छैन, परे नि परोस्। कस्तो दामी मजाको भाइस लगाइरहेछ क्या यतातिरको बाटो चाहिँ। Yes yes sir, yes sir, yes sir, yes sir. टक्क होइन, अब यस्तै छ। तर यतातिरको मान्छेले खत्रै खेतीपाती हान्छ होला हौ। अनि फुकोका ब्याङ्क त कहाँ खोज्न जाने हो र? अनि फुकोका ब्याङ्क,
हो के भन्छ
फुकोका ब्याङ्क के कहाँ खोज्न जाने हो र?
अब नभए पनि अब रेनकोट लिएर जाने हो। रेनकोट
रेनकोट किन?
पानी पऱ्यो भने चाहिँ के?
कहाँ ताजा पानी भरे मलाई पानीले ढुट्नै पिट्छ होला। मैले अहिले पानीले पर्दैन भनेर जितिरहेछ, भरे पऱ्यो भने चाहिँ ढुट्नै पिट्छ खान्छ अहिले पानीको। पानी पऱ्यो भने 7-Elevenतिर ओत लगाएर बस्नुपर्छ। कस्तो दामी ठाउँ यार, आम्मा। त्यो अस्तितिर झन् त्यो मम्मीजी हुने बेलामा त यतातिर त बबालै हरियो हुन्थ्यो होला, दामी रङ्गी चङ्गी। वाउ, सही हो सही हो।
मामा पो आएर रहेछ त। यताबाट पनि मामा हिँड्दो रहेछ गेन्चिकीमा टर्र गर्दै। Yes sir, yes sir. हामी चाहिँ अब लगभग फुने चढ्ने ठाउँतिर पुग्न लागिसक्यो होइन। अब 900 किलोमिटर ए 900 मिटर मात्रै बाँकी छ भने 900 किलोमिटर भनेछ आमा हो। 900 किलोमिटर त कहाँ हो, वाइल्ड टाढा हो त यो ठाउँ। Yes sir. वाह कस्तो दामी घर यार, चिटिक्क परेको। ह्याप्पी फ्यामिलीको लागि चाहिँ सही हुन्छ त्यस्तो घर। रेनकोट त अहिले होइन, भरे फर्किँदा चाहिँ किन्नुपर्छ के, भरे चाहिँ चाहिन्छ, अहिले चाहिँ के काम त,
चाहियो भने त के गर्ने?
अहिले त के गर्ने पर्दैन, अहिले 1 बजीबाट होइन। यहाँबाट हो क्या फुने चढ्ने त। ओइ पर ओइ,
बाइक यहीँ मिल्छ क्या, बाइक यहीँबाट चढाउनु मिल्छ।
पहिला त अनि खोज्नु त पऱ्यो नि त कहाँ हो भनेर, पहिला त्यहाँ राखेर आउन, अनि अहिले ल्याउला के।
उयो त अगाडि छ।
हो फुने चढ्ने यहीँबाट हो। को आयो त? पुवा पुवा गर्छ त।
खुल्ला मन पर्ने
चिसो यार, यतातिर आउँदा त उयो साइड भएर उता त ठिकै थियो।
10% छ हौ। 3 बजी
हेलमेट त बोक्नै पर्छ, अनि चलाएर जानुपर्छ।
अहिले जसरी नआउने यही हो त।
राख्नु
अनि के
म त हल्ले जस्तो फिल भएको त हल्ले
दिइहाल्छ नि, अनि पानी हटिरहेछ नि।
होइन होला।
पुरै उसा जस्तो भइरहेको।
त्यही जापान आएर म सेकेन्ड लट फुने चढेको यार।
म सेकेन्डै हो।
सेकेन्ड लट ए
यति हामी फर्स्ट त्यही हो। एकचोटि हामी कहाँ गएको थियो अरे?
त्यो के अरे नकोनो के अरे के भन्छ हौ त्यो नकोनोसीमा होइन क्या त्यो
नोकोनोसीमा
होइन होइन, उमिन नाकामिची।
उमिनो नाकामिची कोका टावरबाट चढेर आएको क्या हामी।
जाडो पछि यार केटा हो त,
जाडो छ है। ए नाच्न एकछिन।
लाउने अहिले ज्यान त हो क्या।
हामीले तातो चिसो किनेन केही पनि।
तातो चिसो अब त्यतातिर हेर्नु ल।
माल पानी सायद म ल्याउँछ।
ए फेरि यता त अनि गएकै बोकेर आएर के चाहिन्छ
यति भएपछि चाहिँ फेरि
हाल्नै बिर्सेछ नि यार हामीले।
अब एउटै चस्मा तिनजनाले फरक।
पालै पालै
अरू के छ र होइन, अरू भने यस्तै हो।
हिँड्नुपर्छ घुम्नुपर्छ त्यही हो क्या।
हाई क्वालिटीमा खिचेको बब्बाल आउँछ कि। अब त सब ल्यापटपमा गरिहाल्छ, जति खिच्यो नि भाल यस्तो छ।
अहिले त स्टुडियो नै बनाएको जस्तो अनि टक्क
के गर्नु है, गर्नै पर्यो।
17 हो नि फेरि हो क्या।
वा रिच किड, रिच किड अम्मा है।
त्योभन्दा ठुलो देखाउँ क्या।
ए ए जाने हो, जाने हो। मन तातो बनाउनु पर्छ, आफै तातो हुन्छ कि।
हिँड्यौँ त हामी त हो केटा, हिँडे जस्तो लाग्यो त।
कहाँ हिँड्नु,
कस्तो हिँडिरह हिँडिरह त,
पानी यहाँ हो।
कस्तो हिँडिरह कि
म यहाँ चलाउँदैछु कि
ए हिँडेर हिँडे छैन, हिँडेको छैन मुला, पानी यहाँ हो के।
हिँडेको फिल भइरहेको।
पानी यता आइरहेछ नि त, त्यही भएर त्यसरी देखाएको कि।
जाडो भयो जानुपर्छ पार्टी पनि के गर्नु।
होइन, एउटालाई जाडो भएर हेलमेटै लगाएर हिँडिरहेको छु।
के मासले साइकल पेल्दै पेल्दै हावा निस्क्यो हौ।
हावा फुस्कियो होला नि,
उफ, आइपुग्नु त आइपुग्यो।
पानीले नै रोकेन हामीलाई त्यो, पानीले अलिअलि भिजाइदियो। हामी पुग्ने डेस्टिनेसन
यहाँ रहेछ नि त रोक्ने त,
होइन, हामी अहिले पुगेको ठाउँ भन्दाखेरि चाहिँ कति पछि यो होइन, यो यसमा पुग्यौँ।
पिचीमा हो, पिची र नि
अब यसबाट हामी फर्केर फेरि यहाँ पुग्नु फाइनल डेस्टिनेसन छ।
शान्त उता रहेछ नि त,
त्यति घुम्दै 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 तलबाट यहाँनिर जानु छ, यहाँ जानु
सब जाने हो आज।
सब यहाँ पनि अहिलेको होइन, हामी चाहिँ आउने वान हामी यहाँ हो, यहाँ यो
त्यही हो, त्यही हो,
होइन,
यो अगाडि होइन,
सबै त्यही हो क्या।
यहाँ पनि यो सानो हो अहिले चाहिँ उति हामी टुप्पो
सान जाने अहिले।
ए साइकल जानु पाउँदो रहेछ नि त।
जाउँ न विन्डमिलमा। गुफाहरू थियो।
त्यही गुफा हो कि भित्र यो के अरे?
ए तोप हो क्या?
यहीँबाट छिर्नु मिल्छ केटा।
जा छिरेर जा। यो चाहिँ के हो म्यास?
साइडमा।
अरू मान्छे त कोही छैन त नि।
उनीहरू तलतिर छ क्या, हेर्न।
होइन, टक्क यहाँबाट चाहिँ एक दुईवटा फोटो सुट गरौँ होइन।
फेरि पानी पर्न लाग्यो यार। आमामो, के हो ठाउँ त? बबाल छ त ठाउँ त।
यो कुचोमा जाउँला है। ल हिँडौँ है त।
ठिक ठिक ठिक। घनघोर जङ्गल छ है। ओ मासला के हो, तल तल मात्र मोडिन्छ त। के भयो डल्लोपट्टि? फेरि पानी पर्न लाग्यो क्या हो? ओ ओ याबे, ओ याबे।
पानी परेको छ है, पानी।
उडाउँछ क्या मलाई त मासला।
है भाइ।
ठेल्छ त।
होइन, पानी धेरै पऱ्यो पहिला यहाँ भिडियो। पानी धेरै पऱ्यो क्या यहाँ।
वेट। यसले यत्तिको गफ हाने हेर्न यहाँ। तल झर्ने ठाउँ छैन, गफ हानेर हेर्न यहाँ।
यहाँबाट झर्छ, झर्नु नि झर्नु।
टपमा हो कि टपमा।
चढ्यो। आइपुग्यो। तर मासला हावाले के देखे त मरिजाउँ।
भिडियो बना।
अबे।
हामी त्यसमै जाने अहिले।
कालो पानीमा हेर्न, कालो पानीमा निलो पानी।
कालो निलो।
राइट।
नामै त समुद्र अनि।
हेर्दै अझ झरेर उइमा त्यहाँ ल अहिले अस्ति अहिले त्यहाँ
जाने र तल?
म यहाँ उभिन्छु।
तल जाने?
म पनि हिँड्नु पऱ्यो नि त। त हल्का घुम्ने।
ओ वाइल्ड यार, हावाले ठेलेला ठेल्लै केटा हो। बा, यस्तो मैले त कहिले देखेको थिएन, फर्स्ट टाइम यार। अम्बो
मेरो
है, कडा छ यार, दामी दामी। कहाँ हो कहाँ हो मासला। उडाउला है मामपाका।
यस गाइस, फाइनली म घर आइपुगिसकेँ होइन। हामी टक्क दिनभरि घुमेर आयो होइन, टक्क लाएर पानीले चाहिँ वाइल्ड पिट्यो कि पानी पर्दैन भनेर ए जिस्किँदै गएको थिएँ, लास्टमा त पानी बवालै पऱ्यो होइन, भिडियो नि बनाउनु पाएन। अनि यस्तै भयो होइन। अब राम्रो भ्यूहरू मैले हल्का देखाउन पनि पाइनँ, पानी वाइल्डै पऱ्यो कि, त्यही भएर। So guys, see you next time होइन। फेरि पनि यस्तै माया गर्दै जानु होला होइन, यस्तै राम्रो राम्रो भिडियो फेरि बनाउँदै ल्याउने छु। टिल then सबैजनालाई बाई बाई, स्टे सेफ सबैजना, बाई बाई।